कान्छोलाई फोन गर्नु पर्यो अब। यो चस्मा पनि धमिलो धमिलो देख्छु।
हिजो राति कति बजे रुम पुग्यौ? ल, राम्रोसँग पुग्यौ नि? ल बेबी, एकछिन है, घरबाट बुवाको कल आयो, म घरमा बोल्छु, एकछिनपछि तिमीलाई कल गर्छु। ल, हस्। हेलो बुवा, ढोक गरेँ।
भाग्यमानी भइस छोरा, केटीको पछि नलागेस्, छिटो घर फर्केर आएस्, बिहे गरेस्, दुबो शरीरमा उलाएस्, मेरो कान्छो छोरो चिरञ्जीवी भएस्।
अनि आरामै हुनुहुन्छ नि?
सन्चै भन्नु पर्ला कान्छा, तँलाई कस्तो छ? त पनि ठिकै होलास् नि?
एकदम फर्स्ट क्लास छु बुवा।
ए, राम्रै हो त।
हजुर, अनि कान्छी आमालाई कस्तो छ नि?
अँ, ऊ पनि राम्रै भन्नुपर्छ।
अरू भन्नु, नयाँ नौलो खबरहरू के छ?
खबर खाबर त कान्छा एकदम राम्रो नै भन्नु पर्ला, अलिकता खर्चको पो समस्या भएको छ यहाँ।
ल, अनि अस्ति भर्खर 15 दिन मात्रै भयो त खर्च लगाएको तपाईँलाई?
जा अब त्यो 10,000ले के हुन्छ अहिलेको जमानामा? अहिले महँगी बढेर नेपाल श्रीलङ्का जस्तो भइसक्यो।
अनि नेपाल त एमसिसी पास भएर अमेरिका पो बन्छ भन्थे त।
भन्न त नेताहरूले जे पनि भन्छन् नि, भन्दैमा के सबै पुरा गर्छन् र? के पुरा गरेका छन् अहिलेसम्म भन् त?
अहिले सेलेरी आएको छैन, अनि कसरी पठाउनु पैसा? अस्ति पठाएको पैसा के गर्नु भयो र? अनि तपाईँको वृद्ध भत्ता पनि त आउँथ्यो त।
मेरो त आउँछ नि वृद्ध भत्ता, के गर्नु, तेरी कान्छी आमाको आउँदैन कान्छा।
अनि छोराको उमेरको बिहे गरेपछि कहाँबाट वृद्ध भत्ता आउँछ त?
के गर्नु कान्छा, आफ्नो आफ्नो भाग्य यस्तै त हो नि।
साँच्चीकै भाग्य चाहिँ लिएरै आएको रहेछ हो बुवा।
खै के के हो कुन्नी, बरु पैसा चाहिँ साथीहरूसँग खोजेर हालिदिए हुन्थ्यो कि।
को साथीलाई खोज्नु र, यहाँ बरु सुधार केन्द्रमा भएको दाइलाई भन्नु न।
को सुधार केन्द्र?
ए सरी, साउदीमा भएको तपाईँको छोरो के।
ए खै सेलेरी आएको छैन भन्छ, अस्पताल जानु पर्यो भनेको।
ल, कसलाई के भयो र?
म आफै अलिकति बिमारी छु कान्छा।
के भयो र बुवा?
अलिक ढाड कमर खान्छ, अरू त केही होइन।
ढाड कमर त खाइहाल्छ नि मर्ने बेलामा हल चलाएपछि।
के भनेको?
एक्सर्साइज अलिक कम गर्नु भनेको।
के गर्नु छोरा, मन जवान भएपछि ज्यान बुढो भएको पत्तो नहुँदो रहेछ।
हजुर?
भनेपछि पैसा नहालिदिने परिस।
छैन हो बुवा, कताबाट हालिदिनु, यहाँ तपाईँको बुहारीहरू पाल्नुपर्छ।
लौ, मलेसियामै बिहा गरिस् क्या हो?
दुध पिउनको लागि गाई घरमै पाल्नु पर्दैन नि बुवा।
भन्नाले कान्छा, जसरी भए पनि पैसा हालिदिए हुन्थ्यो।
भए पो हालिदिनु हो।
ल त, अब छैन भने के भन्नु र।
अरू के छ सुनाउनु?
ए, तेरो लागि एउटा खुसीको खबर पनि छ, सुन्छस्?
के खबर सुनाउनु न।
तँ अहिले कता छस् कान्छा?
रुममै छु।
के गर्दैछस् कान्छा?
बसिरहेको छु हौ।
तेरो नजिक कुर्सी मुढा केही छ?
छ।
छ भने मजाले अडेस लागेर बस।
छ हो, यहाँ म मजाले बसिरहेको छु।
ल, फेरि खुसीले सक भएर ढल्न सक्छस्।
ढल्दिन हो, के कुरा हो, नाटक नगरी छिटो भन्नु न।
सुन्न, तँलाई पनि तेरी कान्छी आमा र म भएर प्रमोसन गर्दैछौ।
के भनेको बुझिन।
तँ पनि कान्छादेखि अब माइला हुँदैछस् भनेको के?
कसरी?
तेरो कान्छा भाइ अब जन्मिँदैछ।
हँ?
अँ।
भनेपछि अंश भाग भन्न कम हुने भयो होइन?
भाग त लागिगयो नि अब, जस्तो भए पनि तेरो भाइ मेरो सन्तान मेरो छोरो, भाग त लागिहाल्छ नि कान्छा। अब के गर्नु त आफै भन् त, तेरो दाजुले पनि नहेर्ने, तैँले पनि नहेर्ने, अनि हामी दुई बुढाबुढी कसको सहारामा बाँच्नु? हँ? हामीलाई पनि चाहियो नि बुढेसकालको सहारा त। यो कुरा तेरो दाजुलाई पनि भन्दे, भाइ जन्मिँदैछ भनेर है। ल म राखेँ।
के सोचे थे जिन्दगीमा